लिनुस्।
ल ल, पानी तताउँदै गर्नुहोस्, म आइहाल्छु।
रीता, शिशिर खै त?
चिनी किन्न बजार जानुभएको छ।
अनि फेरि तिमी किन रोएकी त?
आफ्नो जिन्दगीलाई सम्झेर रुन मन लाग्यो, त्यसैले रोएकी।
हेलो साथीहरू, दर्शक नमस्ते। फेरि पनि म सहरिया बुहारीको रिभ्यू लिएर उपस्थित भइसकेको छु भने साथीहरू, आखिरमा भने बसन्ते भने पानी लिएर आइसकेको छन् र शिशिर भने चिनी किन्न गइसकेको छन्। अनि बसन्तेले सोधेका छन् कि तिमी किन उदास छौ, तिमी किन यसरी रोइरहेको छौ भनेर सोच्दाखेरि साथीहरू अब रिताले के भन्छन् त बसन्तेलाई सुनौँ एकैछिन है त।
भयो, अब यसरी रुन पर्दैन, तिम्रो साथमा म छु त। बरु शिशिर के भनेर गयो त बजारतिर?
चिया पकाउनुहोस् त भाउजू भन्दै आउनुभएको थियो। मैले चिनी सकिएको छ भनेको त पैसा दिनुहोस् म गएर ल्याउँछु भनेर पैसा दिएँ अनि पसलतिर जानुभएको छ चिनी किन्न।
अनि त्यसले भन्ने बित्तिकै खुरुक्क पैसा निकालेर दियौ होला होइन?
नदिएर के गर्नु त, चिया खान मन लाग्दा भाउजूले चिया खान पनि दिइनन् भनेर सोच्नुहुन्छ कि जस्तो लाग्यो।
साथीहरू, रिता भने कति महान छन्, कति बुझ्नेछन् साथीहरू। बसन्तेको पनि केही काम छैन र रिताको पनि आम्दानी हुने स्रोत केही पनि छैन। तर साथीहरू, रिताले थोथोरै केही पैसा च्यापेर राखेका रहेछन्, तर चिया खानु मन लाग्दाखेरि पनि देवरले दिन सकेनन्, भाउजूले भन्छन् भनेर साथीहरू रिताले पैसा झिकेर दिइसकेको छ है त।
त्यसैले दिउँसो बजारतिर गएर नुन तेल किनेर ल्याम्ला भनेर राखेको पैसा थियो, त्यही झिकेर दिए।
तिमीसित पैसा पनि कहाँबाट आओस् त? हेर त, बिहे भएको भोलिपल्टैबाट आजसम्म घरमा जे जे चाहिन्छ त्यो सबै कुराको खर्च तिमीले नै हेर्दै आएकी छेउ।
माइतमा सानै उमेरदेखि जम्मा पारेर राखेको पैसा थियो, आजसम्म तिनै पैसाहरू थोरै थोरै गर्दै चलाउँदै आएकी छु।
साथीहरू, धेरै बुझ्नेछन् रिता। साथीहरू, बिहे गरेको भोलिपल्टैदेखि नै साथीहरू सबै खर्च रिताले नै हेर्दै आएको रहेछन् भनेर बसन्तेले नै भनेको थिए। तर पनि सानै उमेरदेखि नै रिताले चाहिँ साथीहरू खुत्रुकेमा जमाउँदै गरेको पैसा अहिलेसम्म थोथोरै चलाउँदै गरेको रहेछन्। साथीहरू, रिताको यो बानी कस्तो लाग्यो त तपाईँहरूलाई? साथीहरू, एकैछिन सुन्दै जाउँ है त।
अब बिस्तारै त्यो पैसा पनि सकियो भने घर कसरी चलाउने होला? म त सोच्दा सोच्दा पागल हुन लागिसकेँ। म सानो छँदा बुवा आमालाई घर खर्च चलाउन केही गाह्रो हुँदैन होला जस्तो लाग्थ्यो, तर आज आफैलाई परेपछि बल्ल बुझ्दैछु। आफू घरको अभिभावक भएपछि आफू भोकै बसेर अरूको पेट भर्न बाध्य भइदो रहेछ। अनि आफूमा भएका सबै खुसीहरू रित्तै गराएर अरूहरूलाई भयभरको खुसी दिनु पर्दो रहेछ।
पक्कै पनि साथीहरू, अहिलेसम्म दुःख के हो भन्ने कुरो अझै पनि थाहा थिएन रितालाई भने। साथीहरू, माइती परिवारमा सुख सम्पन्नमा हुर्किएकी जब विवाह भयो तब भने एकदमै दुःख भनेको के हो भन्ने कुरो सबै थाहा पाइसकेको छ रिताले। तैपनि साथीहरू, बसन्तेले जे जस्तो भए पनि साथ दिँदै आएका छन्। साथीहरू, रिता एकदमै धेरै महान छिन्। साथीहरू, पक्कै पनि तपाईँहरू रिताको फ्यान हुनुहुन्छ भने पक्कै पनि साथीहरू भिडियोलाई सेयर गर्न नबिर्सिनु होला है त।
रिता, जे पर्यो पर्यो, अब मैले कतैतिर सानोतिनो जागिर खोजेर भए पनि जागिर गर्छु।
तपाईँको हातमा केही सिप छैन अनि अक्षर चिन्न पनि जान्नुभएको छैन, अनि तपाईँलाई कसले दिन्छ त जागिर?
भयो, अब चिन्ता नगर। बिस्तारै बिस्तारै केही न केही जुगाड लगाउँला नि त। अनि साँच्चै घरमा चिनी सकिएकै हो र?
नसकिएको भए मैले यत्तिकै सकियो भनेर किन भन्थेँ त? मैले त अझ चियामा खर्च गर्ने पैसाले रासन पानी ल्याउन पाए हुन्थ्यो भन्ने सोचेकी थिएँ, तर यो कुरा शिशिर बाबुले बुझ्न सक्नु भएन।
My God साथीहरू, अब भने कसरी जिन्दगी चल्छ त साथीहरू? अब भने सबै कुरामा भने रिताले बुझ्दै आएका थिए, तर शिशिर पनि आइसकेका छन् भने अब शिशिरलाई कसरी पाल्न सक्छन् त बसन्ते र ऋतुले? अब भने साथीहरू बिस्तारै बिस्तारै शिशिर अनि बसन्ते काम गऱ्यो भने त सजिलै जिन्दगी चल्छ, तर यसरी नै बस्दै गयो भने कसरी जीवन चल्न त साथीहरू? हेर्दै जाउँ।
अब त्यसलाई यो घरमा बस्न मन छ भने कमाएर लिएर आइज भनेर भन्छु। होइन भने एउटै घर परिवार भएर बसिसकेपछि एक अर्काको पिर र मर्का त बुझ्न सक्नुपर्छ नि त्यसले।
शिशिरलाई त्यस्तो केही नभन्नुहोस्, जे गर्न मन लाग्छ गरून्। बरु अब बिस्तारै आमा पनि यतै आउनुहुन्छ होला। घर परिवारमा जति धेरै जान परिवार थपियो, खर्च पनि त्यसै गरी थपिँदै जाने हो। हेर्नुहोस् त कसरी धान्ने होला त्यो खर्च। मलाई त दिक्क लाग्न थालिसक्यो।
तिमीले जेसुकै भन, त्यसलाई मैले एकपटक राम्रोसित सम्झाउँछु। अब दुई भाइ सँगै एउटै घरमा बसिसकेपछि एक भाइले त कमाउन पर्यो नि।
कुरो भने एकदमै सही छ बसन्तीको साथीहरू। अब दुई भाइ सँगै एकै ठाउँमा बसिसकेपछि एक भाइले त कमाउनु पर्छ, सकेसम्म दुई भाइले नै कमाउनु पर्छ। तर साथीहरू के छ त काम सिप के छ त साथीहरू? धेरै पढे लेख्यो भए जागिर पनि पाउन सकिन्थ्यो भने साथीहरू अब भने दिनदिनै खाने मुखहरू थपिँदै जाँदैछ, दिनदिनै खर्च बढ्दै जानेछ साथीहरू। रिताले भने जस्तै अब कसरी सम्झाउँछन् त बसन्तेले शिशिरलाई?
कमाएर नल्याउने हो भने घर खर्च कसरी चलाउने? सधैँभरि तिम्रो माइतको पेवाले मात्रै त धान्दैन होला नि। त्यसैले अब जसरी भए पनि शिशिरसित सल्लाह गर्छु र शिशिरले कमाउन मानेन भने म भए पनि अब जसरी भए पनि कमाउन जान्छु।
तपाईँको हातमा न सिप छ न पढाइ छ, अनि यसरी गएर कसले देला तपाईँलाई काम? बरु शिशिर बाबु त पढे लेखेको मान्छे हो, बरु उहाँले त केही काम पाउनु होला। त्यसैले
भनेपछि साथीहरू अब सरसल्लाह गर्दाखेरि शिशिरले मान्यो भने पक्कै पनि शिशिर भने कमाउनतर्फ लाग्नेछन् र साथीहरू र भने जिन्दगीमा सुखमय जिन्दगी आउनेछ। र साथीहरू हामी पनि भिडियोको अन्तिममा आइसकेको छौँ। अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिले भने म बिदा हुन चाहन्छु साथीहरू।
बरु अहिले तुरुन्तै होइन, अब 1-2 हप्तापछि तपाईँले सल्लाह गर्नुहोस् न शिशिर बाबुसित।
ल ल, अनि बहिनी खै त?
खै बारीतिर तरकारी खोज्न जान्छु भनेर हिँड्नु भएको हो के रे?